हेलो सर, नमस्कार।
हजुर हजुर नमस्कार।
म ग्रामीण पत्रिकाबाट संजय राजवंशी बोल्दैछु सर।
हजुर चिन्छु।
त्यो त हाम्रो साथीहरूले नि मलाई अहिले वाट्सएप गर्नुभयो सर, हाम्रो के अरे कर्मचारीको लिस्ट अस्ति माग गर्नुभएको थियो नि उहाँहरू।
हजुर हजुर।
त्यो लिस्टमा त्यो कर्मचारीहरूको नामै छैन सर।
नाम त्यसरी दिन मिल्दैन नि त, हामीले त सङ्ख्या दिने हो नि त तपाईँहरूलाई।
ए नाम दिनु।
फलानु फलानु नाम, त्यसले यति तलब खान्छ भन्ने त्यस्तो दिने होइन कि।
अनि यहाँ तलब त भनेको थिएनौँ नि हामी।
होइन, कार्यालय तपाईँको त्यो यहाँ दर्ता गरेर लानु भइहाल्छ। कार्यक्रम अनुसारको त्यहाँ जस्तै छ नि, तपाईँलाई अब नाम लिस्टै चाहिँदा को को भन्ने कुरो यहाँ आएर अब बुझ्नुहुन्छ होइन। अब त्यहाँ सूचना प्रविधि अधिकृत भनेको छ भने त्यो हाम्रो IT sir हो होइन। अब त्यहाँ एमआइएस अपरेटर भनेको हाम्रो मुकेश हो, फिल्ड सहायक सुरज हो, त्यसरी हो बरु त्यस्तो त्यो अब सबैको नाम
अनि सर एउटा कुरा, हाम्रो साथीहरूले जुन यो सूचना मागिसकेपछि तपाईँले त यो त नाम छुट्याएरै दिनुपर्ने हो नि सर। यो त म कुरै बुझिरहेको थिएन, यो त कुरै बुझिरहेको छैन कि।
नाम सहितको नाम लिस्टहरू हुँदैन भाइ, त्यस्तो हुँदैन हुँदैन। नाम लिस्ट होइन, करारमा कति कर्मचारी छन् भनेपछि त्यसको लिस्ट दिने हो नि हामीले।
हो, त्यसको लिस्टमा त नाम पनि आउनु पर्यो नि सर उहाँहरूको त।
त्यो फलानु फलानु भन्ने होइन। अब तपाईँहरूलाई कुनको चाहियो त्यस अनुसारको भन्नु भने त्यो भनिदिन सक्छु मैले।
कुनको भनेको मतलब?
त जस्तै त्यहाँ कार्यक्रम वाइजको नाम छ नि त त्यहाँ त कुन कार्यक्रमको को हो भन्ने चाहिँ अब तपाईँहरूलाई चाहियो कैफियत बुझ्नु पर्यो भने त्यस अनुसारको हुन्छ। जस्तै लघु उद्यम विकास कार्यक्रममा 2 जना भनेको छ त्यहाँ। अब एमआइएस अपरेटर फिल्ड सहायक सिबिआरमा 2 जना भने चाहिँ हो, त्यस्तो त्यो कार्यक्रम मार्फतको कोही त्यस्तो बुझिएन भने भन्न सकिन्छ।
ए भनेको यो लेखेर दिन मिल्दैन सर?
नाम लिस्टहरू सबै त्यसरी दिन मिल्दैन क्या, सङ्ख्याहरू हो। अब त्यसमा तपाईँहरूलाई कुनैको बारेमा बुझ्नु पर्यो भने यो कार्यक्रममा चाहिँ को हो भन्ने कुरो भयो भने फेरि आएर सम्पर्क गरौँ न, म बुझाइदिउँला न।
त्यही त सर, यो त दोहोरो भयो सर, यो त दोहोरो भयो। यो त हामीले सूचना मागिसकेपछि त तपाईँले यो स्वतः स्फूर्त दिनुपर्ने कुरा हो सर। मैले बुझ्दाखेरि
ए त्यस्तो कुराहरू
यो त कस्तो मलाई लाग्यो भने अब तपाईँले चाहिँ हाम्रो साथीहरूलाई घुमाउनु भयो जस्तो लाग्यो क्या मलाई।
होइन, त्यसै क्लियरै तपाईँलाई दिएको छ। तपाईँले कुन पदमा कुन केमा बुझिएन त्यसमा भन्नु पर्यो भने तपाईँलाई कसको नाम लिस्ट चाहियो?
अब चाहिँ सहायक कम्प्युटर अपरेटरमा सहायक चौथोमा 8 जना छन् होइन, 8 जनामा अब को को छन् भन्ने कुरा।
अँ हो।
अनि त्यसै गरी हुलाक सवारी चालकमा 3 जना छन्। अब हुलाक अब
अनि ड्राइभरहरू हल्का सवारी चालक ड्राइभरहरू 3 जना प्रष्टै छ त त्यहाँ।
3 जना, त्यही त 3 जना अब को को हुन् त हामीलाई जानकारी छैन भने त।
अनि ड्राइभर को छ तपाईँहरूलाई चिन्नु भएको छैन? गाडी चलाउने को हुन्?
चिन्दिनँ सर, मैले त चिन्दिनँ त।
हो त अब 2-4 दिन यसो आसपास बस्नु न गाउँपालिकाको, त्यहाँ जो गाडी चलाएर आउँछ अनि त्यही हो चिन्ने। कटहरीका मान्छेलाई कटहरीकाले चिन्दैन,
अनि सर त्यहाँ गाउँपालिकामा बसेर म त्यहाँ हेर्नुपर्ने हो सर अब चाहिँ।
अनि कटहरीको मान्छेलाई कटहरीले चिन्दैन भने कसले चिन्छ अब? ती सधैँ 24 घन्टा गाडी चलाएर हिँड्नेहरू तिनीहरू।
सर हामीले सर सुन्नु न सर, मैले बहस गर्नलाई चाहिँ फोन गरेको होइन कि सर, तपाईँले नि जानकारी स्पष्ट रूपमा माग्न चाहेको र तपाईँले नाम किन खुलाउनु भएन भन्ने कुरा हो।
तपाईँ यहाँ सुन्नु, तपाईँलाई जानकारी
र यो चाहिँ मैले जहाँसम्म बुझेअनुसार सूचना माग गरिसकेपछि करार कर्मचारीको लिस्ट मागिसकेपछि यो त सबैको नाम शुद्ध आउनु पर्ने हो नि सर।
तपाईँले रातो किताब लानुभएको छ कि छैन?
अब रातो अब हुन त वेबसाइटमै सबै कुरा राख्नु भएको छ सर, वेबसाइटमै सबै कुरा राख्नु भएको छ, मैले बुझेँ।
बजेटको किताब हो, त्यहाँबाट पनि खोज्ने हो, बस बुझ्नु भएछ त। अब तपाईँलाई कुन शाखाको कुन कर्मचारी चाहियो खोज्नु, वेबसाइटमा हेर्नु, अनि त्यहाँबाट पाउनु भएन भने अनि बुझ्नु।
अनि सर यो जतिजना छ 71 जनाको लिस्ट दिनुभएको छ, यो 71 जना नै वेबसाइटमा छ र सबैको नाम र नम्बर?
किन छैन? सबै लिस्टहरू स्वास्थ्यको को पनि छ हुनैपर्छ त्यहाँ, कुन कुन को हो, अरू सबै पालिकामा भगाएको थियो। नाम लिस्टहरू त भइहाल्छ नि, यतिजना यो कर्मचारी भन्ने कर्मचारी विवरणमा।
ल सर, ल ल।
ल।